तीनवटा सरकार छन्, त्यो तीनवटा सरकारमा चाहिँ एक आपसमा तालमेल नभइकन आफ्नै हिसाबले बजेट गयो र आवश्यक पर्ने ठाउँमा बजेट गएकै छैन, कति ठाउँमा एकै ठाउँमा तीन ठाउँमा बजेट पहुँचको आधारमा पर्यो भन्ने कुरा भयो।
मिलेन। हो हो, पहुँचको आधारमा गयो। पहुँचको आधारमा जाँदाखेरि स्थानीय सरकारले आफूले अनुगमन गरेर त्यसको सम्पूर्ण काम गर्छ। सङ्घले र प्रदेशले दिएको योजनाहरू हामी अनुगमन गर्ने मात्रै हो, हाम्रो हातभित्र रहँदैन। जब रहँदैन अनि त्यसपछि स्थानीय सरकारले, हामीले नगरपालिकाले मान्नुहोस् एउटा बाटो निर्माण गर्नुहुन्छ भने त्यही पैसाले हामी 100 मिटर नगरपालिकाको पैसाबाट काम भएको छ भने प्रदेशको पैसाले जम्मा त्यति पैसाले 50 मिटर हुन्छ, सङ्घको पैसाले चाहिँ 40 मिटर हुन्छ भने विकासको कुरा के हो त नि? त्यसैले वान डोर सिस्टमको डेभलप हुनुपर्छ। गाउँ गाउँमा मलामी सहितको सब वाहन प्रारम्भ गऱ्यौँ। अहिले त्यो 753 पालिका कहीँ पनि छैन। तपाईँ 752 पालिकामा नभएको चाहिँ हामी सुन्दर बजार नगरपालिकाले मलामी सहितको सब वाहनको व्यवस्था गर्छौँ। हामी त्यो मृत्युसँग सबैलाई चाहिँ राहत होस् भनेर हामी त्यहाँ जोडेका छौँ। 2006 सालमा पण्डित नरहरि तोयनाथहरूले गोरु जोतेर सुरु गरेको हलो क्रान्ति सुरु गरेको, राणा शासनको अन्त्य गर्न चाहनेहरूले आन्दोलन गरेर कुन्छामा कब्जा गरेको ठाउँ जुन सदरमुकाम समेत थियो र त्यो 28 सालसम्म सदरमुकाम रह्यो।
हलो क्रान्ति।
किसानहरूलाई कसरी उत्पादनसँग जोड्न सकिन्छ, वैदेशिक यात्रामा मात्रै गएर अब मुलुक आत्मनिर्भर हुँदैन, सबैलाई विदेश जानबाट पनि रोक्नुपर्छ भन्ने अभियानका साथ सुन्दर बजार नगरपालिकाले अहिले उत्पादनसँग जोडेको छ। एउटा अर्को किसानहरूको उत्पादन हामी किनिदिन्छौँ। हाट बजारको सुरुवात गरेर हामीले किसानहरूको उत्पादन जति उत्पादन गरेर ल्याउनुहुन्छ हामी किन्छौँ भनेर हामीले प्रारम्भ गरेका छौँ। अहिले सुन्दर बजार मह उत्पादनको लागि अत्यन्तै चर्चित छ। गहतेको मह भन्ने अहिले एउटा ब्रान्डिङ गरिराखेका छौँ हामीले। दोहोराहरूको कल्चर कसरी संरक्षण गर्ने होइन, त्यहाँको ठाडो भाकाहरू कसरी संरक्षण गर्न सकिन्छ, देवबहादुर दुराको ठाडो भाका, भेडी खर्के साइलाले पछिल्लो पुस्तामा गाएको ठाडो भाका, भीमा कुमारी, कृष्ण सुधा ढुङ्गाना, कृष्ण गुरुङ जस्ता लोक गायकहरूले चाहिँ अहिले चाहिँ चर्चित गायकहरू छन्, तिनीहरूको संरक्षणदेखि लिएर हामी सबै क्षेत्रहरूमा चाहिँ प्रारम्भ गरेका छौँ। संस्कृत भाषा मर्यो भने अरू भाषा मर्छ भनेर हामीले संस्कृत भाषालाई पनि संरक्षण गर्ने काम प्रारम्भ गरेका छौँ। कच्ची बाटो मात्रै डोजरै विकासले विकास होइन, अब थायी रूपमा हामी कालोपत्री बनाउँछौँ। अनि त्यसपछि हिजो जो माइग्रेट भएर गएको मान्छेलाई अब गाउँ फर्किनुपर्छ, काठमाडौँको साँघुरो ठाउँमा बसेर निर्वाह हुँदो रहेछ भन्ने अनुभूति दिनको लागि पनि अब हामी जो हिजो त्यहाँबाट माइग्रेट भएर जानुभयो उहाँहरूलाई गाउँ फर्काउने अभियानमा हामी प्रारम्भमा काम गरिराखेका छौँ। त विवाद भनेको के भन्नुला भने बाटो बनाउन दिँदैनौँ भन्ने होइन, बाटोलाई चाहिँ व्यवस्थित बनाउँदा त्यसको राइट अफ वे अहिलेसम्म सरकारले निर्णय गरेका छैन। राष्ट्रिय राजमार्ग भन्यो, त्यसको राइट अफ वे कति हो, अनि त्यहाँ भएको घरवालाहरूले पाउने राहत के हो, त्यो चाहिँ अहिलेसम्म पनि क्याबिनेट निर्णय गरेको छैन, राजपत्रमा प्रकाशन भयो। मैले 5वटा कुरा मात्रै घोषणापत्रमा राखेको थिएँ। पहिलो के राखेको थिएँ मैले भने, पहिला जनताहरूको स्वास्थ्य चाहिँ राम्रोसँग स्वास्थ्य सेवा पाउनुपर्छ भनेको थिएँ मैले। नागरिक स्वास्थ्य भयो भने नि अनि त्यसपछि शिक्षा लिन सक्छ, अरू आय आर्जन गर्न सक्छ। र हामी स्वास्थ्यको क्षेत्रमा सुन्दर बजार अस्पताललाई हामी व्यवस्थित गर्ने काममा धेरै काम गरेका छौँ। दोस्रो स्वास्थ्यपछि शिक्षा हो हाम्रो भने, शिक्षामा चाहिँ आमूल परिवर्तन गर्ने भनेर हिजो मात्रै पनि हामी शिक्षाविद विद्यानाथ कोइरालालाई ल्याएर सबै हेडमास्टरहरूलाई राखेर कसरी स्कुल सुधार्न सकिन्छ भनेर हामी विभिन्न चरणमा काम गरिराखेका छौँ। हिजोको भन्दा शिक्षा सुधार्ने काममा अगाडि बढेका छौँ, सुध्रिएको छ। रिसर्च गरे बापत हामी 8-10 हजार रुपियाँ एउटा विद्यार्थीलाई दिन्छौँ। त्यो कारणले पनि कृषि पढ्ने विद्यार्थीहरू गाउँ गाउँ गइराखेको अवस्था छ भने तेस्रो कुरामा उत्पादनसँग जोड्ने भने मैले हामी उत्पादन किसानहरूले अब उत्पादन गर्नुपर्छ भनेर उत्पादनमा गएँ। मेरो घोषणापत्रमै त्यसरी थियो। चौथोमा बल्ल पूर्वाधार, अरू साथीहरूले पहिलो पूर्वाधार भन्नुभयो, मैले मेरो प्रायोरिटीमा पूर्वाधार चौथो हो भने जन्मँदाखेरि महिला दिदीबहिनीहरूलाई हामीले एम्बुलेन्स चाहिँ जिल्लाभित्र जहाँ जाँदा पनि हामी एम्बुलेन्स खर्च नगरपालिकाले तिर्छ। छोरी जन्मनासाथ हामी छोरीहरूको अलिअलि हाम्रो समाजमा छोरा र छोरीको बिचमा भेदभाव आयो। अहिले आधुनिक युगले गर्दाखेरि त्यो भ्रूण हत्या गर्ने कुराहरू पनि वृद्धि भयो।
त्यसैले त्यो नहोस् भनेर हामीले छोरी जन्मनासाथ 35 दिनभित्र जन्म दर्ता गरेर आउनुहोस्, हामी 2000 रुपियाँ छोरीको नाउँमा ब्याङ्कमा मुद्दती खातामा पैसा हाल्छौँ भनेर हामीले सुरु गरेका छौँ। नगरपालिकाले समिति बनाएर अघिल्लो वर्षदेखि हामी सार्वजनिक जमिन खोजी गरिराखेका छौँ, प्रयास गरेर हामीले अब तपाईँको यो सार्वजनिक पर्छ भनेर हामीले छुट्याइराखेका छौँ। अब भत्काउने चरणमा पुगेका छैनौँ। हामीले के भन्यौँ भने सार्वजनिक जमिन सबै वार्डमा हामीले अझै खोजेका छैनौँ। पहुँचका आधारमा योजना हालेर मुलुकको विकास हुँदैन। त्यो कारण पहुँचको कुरा छोडिदिनुहोस्, आवश्यकताको आधारमा स्थानीय सरकारले के भन्छ, त्यहाँको वडा सरकारले के भन्छ, त्यो आवश्यकताको आधारमा योजनाहरू जानु पर्यो।
दर्शकबिन नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रम निदान टकमा। म सुभाष पौडेल। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्ताउनेछौँ र कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज हामीले सुन्दर बजार नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद कोइरालालाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। हामी उहाँलाई सुन्दर बजार नगरपालिकाको विषयमा आज हामी कुराकानीमा केन्द्रित रहनेछौँ। मेयर साहब, स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
तपाईँ सुन्दर बजार नगरपालिकाको नगर प्रमुख हुनुभएको लगभग 2.5 वर्ष भइसक्यो।
हजुर भयो।
सुरुमा त हामीलाई बताइदिनुहोस् न, सुन्दर बजार नगरपालिका लमजुङ जिल्लामा पर्छ, यो नगरपालिका कस्तो किसिमको नगरपालिका हो, यसको भौगोलिक वातावरण कस्तो छ, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
अब यो सुन्दर बजार नगरपालिका लमजुङको पहिलो त प्रवेशद्वार भएको नगरपालिका, जहाँ लमजुङको कृषि क्याम्पस, त्रिभुवन विश्वविद्यालयको पुरानो क्याम्पस, त्यो क्याम्पस सुन्दर बजारमा अवस्थित छ। सुन्दर बजार भटेवडार त्यो बजार क्षेत्र समथर एरिया, अत्यन्त उर्वर भूमि भएको जमिन र त्योभन्दा माथिल्लो जुन दुरडाँडा क्षेत्र छ त्यो शैक्षिक इतिहासमा नेपालको अत्यन्तै चर्चित एरिया, जहाँ 2006 सालमा पण्डित नरहरि तोयनाथहरूले गोरु जोतेर सुरु गरेको हलो क्रान्ति सुरु गरेको पण्डित तोयनाथ अधिकारीले हलो जोत्नुभयो।
हलो क्रान्ति।
त्यसपछि क्रान्तिको सुरुवात भयो। शैक्षिक क्षेत्रमा धेरै अगाडि भएको एउटा डाँडो र त्योभन्दा अझ अगाडि जाने हो भने हाम्रो शाहवंशको उदयको क्षेत्र, जहाँ सिन्दुरी ढुङ्गा खजेदुराहरूले शाहवंशको चाहिँ राजालाई स्थापित गरेको ठाउँ। पूर्व घले राजाहरूले लमजुङमा शासन सञ्चालन गरिरहँदा निरङ्कुश भए घले राजाहरू भनेर उनीहरूलाई हटाएर शाहवंशको सुरुवात गरेको ठाउँ, त्यो सबै सुन्दर बजार एरियामा पर्छ।
अन्त पछाडिको जोडौँ न, पुरानो सदरमुकाम पनि पर्यो होइन?
र पुरानो सदरमुकाम कुन्छा त्यसपछि आउँदाखेरि जुन 2007 सालको परिवर्तनमा कुन्छामा लमजुङका विशेष गरेर तत्कालीन आन्दोलनकारीहरू, राणा शासनको अन्त्य गर्न चाहनेहरूले आन्दोलन गरेर कुन्छामा कब्जा गरेको ठाउँ जुन सदरमुकाम समेत थियो र त्यो 28 सालसम्म सदरमुकाम रह्यो। त्यो ऐतिहासिक हिसाबमा हेर्ने हो भने पनि लमजुङको अत्यन्तै पुरानो क्षेत्र पर्छ। शैक्षिक हिसाबले हेर्ने हो भने पनि अत्यन्तै धेरै शैक्षिक क्रान्ति गरेको ठाउँ र सांस्कृतिक क्रान्तिलाई जोड्यो भने पनि अत्यन्तै धेरै नेपालभरि नै सांस्कृतिक क्रान्तिको सुरुवात गरेको ठाउँ र उर्वर भूमिको हिसाबमा हेर्ने हो भने सुन्दर बजार, भटेवडार जस्ता फाँटहरू जहाँ कोइराला फाँट लगायतका फाँटहरू छन्, ती सबै फाँटहरू उर्वर भूमि छन्। त्यसैले ऐतिहासिक रूपमा सुन्दर बजार अत्यन्त भौगोलिक हिसाबले, अरू प्राकृतिक हिसाबले दुराहरूको बस्ती भएको अत्यन्तै मुलुकभरि सबभन्दा एउटा चाहिँ लोपोन्मुख जात भएको दुरा जाति भएको बसोबास गरेको, त्यही नामले पनि दुरा डाँडा परिचित भएको त्यो क्षेत्रको चाहिँ नगरपालिका।
लोपोन्मुख चर्चित लोकदोहोरी गायिका बिमा कुमारी दुराको जन्मथलो पनि भयो होइन?
हजुर हजुर बिमा कुमारी।
मैले तपाईँलाई यहाँ के कारणले जोड्न खोजेको भने मेयर साहब, हेर्नुहोस् त कति ठुलो इतिहास बोकेको ठाउँ रहेछ सुन्दर बजार।
हजुर हजुर।
तपाईँले भन्नु न, शैक्षिक क्षेत्रमा इतिहासका कुराहरू जोड्नुभयो, सबै कुरा उर्वरा भूमि भन्नुभयो, के छ यो पुराना कुराहरू मात्रै सम्झिने लायक बनाउनु भएको छ कि के छ? अहिले पनि हामीले सुन्दर बजार यस्तो बनाउँदैछौँ है, अहिले पनि पुरानो यस्तो अवस्था भएको सुन्दर बजार त्यसमै कायम राखेर चिनाउनलाई हामीले यो काम गरिरहेछौँ भन्ने काम चाहिँ के गराउनु भएको छ?
अब अहिले हामीले सुन्दर बजारलाई नयाँ बाटोबाट चिनाउनुपर्छ। हिजो जुन रूपमा ऐतिहासिक पृष्ठभूमिलाई हेऱ्यो भने अत्यन्तै चर्चित, गण्डकी प्रदेशकै चर्चित ठाउँ, त्यसलाई हामी अब नयाँ बाटोबाट अगाडि लैजानुपर्छ भनेर हामी धेरै कुराहरू प्रारम्भ गरेका छौँ। अहिले विशेष गरेर सुन्दर बजारलाई हामीले किसानहरूलाई कसरी उत्पादनसँग जोड्न सकिन्छ, वैदेशिक यात्रामा मात्रै गएर अब मुलुक आत्मनिर्भर हुँदैन, सबैलाई विदेश जानबाट पनि रोक्नुपर्छ भन्ने अभियानका साथ सुन्दर बजार नगरपालिकाले अहिले उत्पादनसँग जोडेको छ। एउटा अर्को किसानहरूको उत्पादन हामी किनिदिन्छौँ। हाट बजारको सुरुवात गरेर हामीले किसानहरूको उत्पादन जति उत्पादन गरेर ल्याउनुहुन्छ हामी किन्छौँ भनेर हामीले प्रारम्भ गरेका छौँ।
भनेपछि कृषिजन्य सामग्रीहरू
कृषिजन्य सामग्रीहरू जुन कुनै पनि किसानहरूले उत्पादन गरेको, हजुर
उत्पादन गरेका कृषि उत्पादन तपाईँले किनिदिनु भयो। मैले जान्नु खोजेको कृषिजन्य सामग्रीहरू चाहिँ तपाईँले दिनुहुन्छ कि?
हामी दिन्छौँ। जस्तै अहिले पावर टेलर दिइराखेका छौँ हामीले, अरू आधुनिक औजारहरू भन्नुहोस्। अहिले सुन्दर बजार मह उत्पादनको लागि अत्यन्तै चर्चित छ, गहतेको मह भन्ने अहिले एउटा ब्रान्डिङ गरिराखेका छौँ हामीले। किसानहरूलाई मह उत्पादन गर्नुहोस्, हामी तपाईँको मह बेच्छौँ भनेर प्रारम्भ गरेका
मैले तपाईँलाई अलिकति यसमा जान्न खोजेँ मेयर साहब, जस्तो तपाईँले भन्नुभयो नि हामी किसानहरूले गरेका कृषि उत्पादनहरू सबै लिन्छौँ भन्नु, अब लिने तयारीमा हुनुहुन्छ कि लिइरहनु भएको छ?
लिइसके, प्रारम्भ गरिसकेका छौँ हामीले। गएको साउनदेखिकै किसानहरूले उत्पादन गरेको चिज ल्याउनुहोस्, तपाईँको कुनै पनि चिज हामी नष्ट हुन दिँदैनौँ भनेर हामीले
भनेपछि यति बेला हामीले यो भन्न सक्छौँ कि सुन्दर बजार नगरपालिकामा कुनै पनि कृषकले कृषि उत्पादन गरेका आफ्ना उत्पादनहरू चाहिँ बिक्री भएन, त्यो बजार यसको मेरो सामान के अरे कृषि उत्पादनले बजार पाएन भन्ने अवस्था छैन।
हजुर छैन। जो कोहीले हामी चाहिँ ल्याउनुहोस्, तपाईँ जो बिक्री भएन भने भएन भन्नुहोस्, हामी बेच्छौँ भनेका छौँ। अहिलेसम्म सबै बिक्री भएको छ।
अनि के छ, तपाईँले ती उत्पादनहरू बाहिर कटाउनुहुन्छ कि नगरपालिकाभित्रै खपत हुन्छ?
पहिलो त अहिलेसम्म नगरपालिकाभित्रै पनि खपत छ।
हजुर,
हामी नगरपालिका र अलिअलि बेसी सहर पठाएको छौँ, त्यो पनि अब बढी भयो यदि भने हामीले पोखरासँग नै समन्वय गरेका छौँ, चितवनसँग समन्वय गरेका छौँ, काठमाडौँसँग समन्वय गरेका छौँ। हामी नजिकका मार्केटहरूमा त्यो चिज लगेर बेच्छौँ। त्यसैले किसानहरूको उत्पादन खेर जान हुँदैन। उनीहरूले चाहिँ मेरो चिज उत्पादन गरेँ, मैले बिक्री भएन, त्यो कारणले म निरुत्साहित भएँ, अब म उत्पादन गर्दिनँ भन्ने अवस्था नराखिकन हामी उत्पादनसँग जोडिएका छौँ।
यसमा के छ, कृषकहरू कतिको उत्साहित भएको पाउनु भएको छ?
अहिले धेरै उत्साहित हुनुहुन्छ किसानहरू। हामीले किसानहरूलाई धेरै कुराहरू दियौँ, प्राविधिक हिसाबबाट हामी सपोर्ट गरेका छौँ। बेमौसमी तरकारी फलफुल खेती गर्नको लागि हामीले टनेलहरू, थाई टनेलहरू वितरण गरेका छौँ। झन्डै 500 भन्दा बढी त हामीले टनेलहरू नै दिइरहेका छौँ, जुन फलामको पाइपबाट निर्मित थाई टनेल हामीले वितरण गरेका छौँ। त्यस्तै हामीले चाहिँ मौरी पूर्ण रूपमा अनुदान छ र केही पर्सेन्ट फेरि हामीले कहीँ कहीँ 20%सम्म ल्याएका छौँ।
के छ, यो पूर्ण रूपमा अनुदानमा दिनुभयो कि?
त्यो विभिन्न प्रोजेक्टहरू छन् त्यहाँ हामी 20% अनुदान, मतलब 80% अनुदान, 20% उनीहरूको लागत, अथवा कहीँ हामी यो टनेलमा त हामीले 100% दिएका छौँ। हामीले त्यो प्लास्टिकहरू ओडाबाट दिएका छौँ, अरू हामी नगरपालिकाबाट, अरू प्रोजेक्टहरूबाट दिएका छौँ। त्यसैले हामी पूर्ण रूपमा किसानले चाहिँ सकेसम्म उसले निःशुल्क पाओस् भन्ने छ एउटा, हामी त्यो अभियानमा छौँ। अर्को हामीले मैले अघि जोडेँ महको लागि पनि हामीले एउटा विशेष मह जोन भनेर बनाएर अगाडि बढेका छौँ। लमजुङको महमा आत्मनिर्भर छ। हामीले सुन्दर बजारको मह अहिले चितवन, काठमाडौँ पठाइराखेका छौँ। हामीसँग महको लागि त्यत्तिकै सम्भावना छ भने अब हामी दुरा बस्तीहरूमा होमस्टे, दुराहरूको यस उहाँहरूको चाहिँ त्यो लोपोन्मुख जातिलाई कसरी संरक्षण गर्ने, दुराहरूको कल्चर कसरी संरक्षण गर्ने, होइन, त्यहाँको ठाडो भाकाहरू कसरी संरक्षण गर्न सकिन्छ, देवबहादुर दुराको ठाडो भाका, भेडीखर्के साइलाले पछिल्लो पुस्तामा गाएको ठाडो भाका, बिमा कुमारी, कृष्ण सुधा ढुङ्गाना, कृष्ण गुरुङ जस्ता लोक गायकहरूले चाहिँ अहिले चाहिँ चर्चित गायकहरू छन्, तिनीहरूको संरक्षणदेखि लिएर हामी सबै क्षेत्रहरूमा चाहिँ प्रारम्भ गरेका छौँ। एउटा भने ऐतिहासिक रूपमा जसले हिजो आन्दोलन गर्यो, पण्डित तोयनाथ अधिकारी, जसले 2006 सालमा गोरु जोतेर आन्दोलन गर्नुभएको थियो, उहाँको स्मृतिमा अहिले हामी चाहिँ शिक्षाद्वार बनाउन लागिराखेका छौँ, जसले शैक्षिक आन्दोलन गर्यो। पण्डित तोयनाथको त्यो त्यति बेला ब्राह्मणहरूले हलो जोतेको 27 जनाको चाहिँ अब हामी शालिग निर्माण गर्ने प्रारम्भमा छौँ, पार्क बनाइराखेका छौँ। त्यो लगायत हामी हिजोका खजेदुराको जुन शालिग छ त्यसलाई अरू बढी चर्चित बनाउने कसरी हुन्छ, अरू पर्यटकहरूलाई खजेदुराले गरेको योगदान, होइन, कुसमाकर घिमिरेहरूले गरेको योगदान सहित हामी जोडेर अगाडि ल्याइराख्न लागेका छौँ। त्यसैले हामी त्यो बाटोमा छौँ भने शैक्षिक आन्दोलनमा हामी पाणिनी संस्कृत मावि गुरुकुल आश्रम त्यो नयाँ पद्धतिबाट आश्रममा विद्यार्थीहरूलाई राखेर हाम्रो संस्कृति लोप हुन लाग्यो, संस्कृत भाषा मर्यो भने अरू भाषा मर्छ भनेर हामीले संस्कृत भाषालाई पनि संरक्षण गर्ने काम प्रारम्भ गरेका छौँ।
मेयर साहब, मैले हजुरलाई सोध्न खोजेको जस्तै विकासका लहरहरू थुप्रै ल्याउन लाउनु भएको छ होइन, अब सीमित स्रोत साधनका बिचमा पनि तपाईँहरूले काम गर्नुपर्ने अवस्था छ, तर अहिले भनिन्छ नि विकासका लहरहरू गाउँ गाउँमा उक्लिरहँदाखेरि, गाउँ गाउँभित्र पसिरहँदाखेरि त त्यहाँभित्र विकासको उपभोग गर्न पर्ने जनताहरू चाहिँ गाउँ छोडेर विलय भएको अवस्था छ भनिन्छ। के छ सुन्दर बजारमा यसको अवस्था चाहिँ कस्तो छ?
अनि त्यो त मुलुकभरिकै अवस्था हो, सुन्दर बजारमा पनि छ। त्यही कारण मैले भने अब उत्पादनसँग जोड्नुपर्छ। युवाहरू स्वदेशमा रोजगार पाइएन भनेर विदेश जाने जुन छ, हामीसँगै सुन फलाउन सक्ने हामीसँग जमिन छ। हिजो हामीले हाम्रा पूर्वजहरूले जुन रूपमा उत्पादन गर्नुभयो त्यो जमिन अहिले बाँचिएको छ। त्यो जमिनमा अहिले आधुनिक खेतीहरू अब के गर्ने हो? हामी तरकारीमा मात्रै अहिले लागेका छौँ भने अब फलफुलमा पनि हामी त्यो रोड हेर्यौँ, मध्य पहाडी जुन राष्ट्रिय गौरवको आयोजना छ त्यो सुन्दर बजारको 6वटा वडा कभर गरेर जान्छ। हामी त्यो रोडको दायाँ बायाँ अहिले फलफुल खेतीको चाहिँ अभ्यास गर्न लागिराखेका छौँ। त्यो लगायत अब गाउँमा सबै वडाहरूमा जाने एक्सिस रोडहरू हामी बनाइराखेका छौँ। अब हामी कच्ची बाटो मात्रै डोजरै विकासले विकास होइन, अब थायी रूपमा हामी कालोपत्री बनाउँछौँ। अनि त्यसपछि हिजो जो माइग्रेट भएर गएको मान्छेलाई अब गाउँ फर्किनुपर्छ, काठमाडौँको साँघुरो ठाउँमा बसेर निर्वाह हुँदो रहेछ भन्ने अनुभूति दिनको लागि पनि अब हामी जो हिजो त्यहाँबाट माइग्रेट भएर जानुभयो उहाँहरूलाई गाउँ फर्काउने अभियानमा हामी प्रारम्भमा काम गरिराखेका छौँ अहिले।
अलिकति तपाईँ जोड्छु, अहिले कुरो निकाल्नु हो मध्य पहाडी लोकमार्ग भनेर। जस्तो मध्य पहाडी लोकमार्ग त तपाईँको सुन्दर बजार नगरपालिकाको लागि त मेरुदण्ड नै बनेको छ, तर बाटो पूर्ण रूपमा कम्प्लिट भएको अवस्था छैन, के विवाद पनि छ विशेष गरी बजार एरियामा भन्ने कुरा आएको छ।
हजुर,
के समस्या सुल्झियो अथवा यथावत छ?
होइन, बजार एरियामा थोरै थोरै विवाद छ। त विवाद भनेको के भन्नुला भने बाटो बनाउन दिँदैनौँ भन्ने होइन, बाटोलाई चाहिँ व्यवस्थित बनाउँदा त्यसको राइट अफ वे अहिलेसम्म सरकारले निर्णय गरेको छैन। राष्ट्रिय राजमार्ग भन्यो, त्यसको राइट अफ वे कति हो, अनि त्यहाँ भएको घरवालाहरूले पाउने राहत के हो, त्यो चाहिँ अहिलेसम्म पनि क्याबिनेट निर्णय गरेको छैन, राजपत्रमा प्रकाशन भएको छैन। त्यति कारणले विवाद भनेको त्यो विषय हो। तर हामी कहाँ अहिले के सुनिन्छ भने विवाद भनेको बाटो बनाउन नदिने भन्ने होइन, तर हाम्रो बुझाइ अलि फरक छ। त्यसैले हामी त्यसमा पनि लबिङ गरिराखेका छौँ। अहिले ब्याङ्करहरूसँग हामी बसेका छौँ। बाटोले सरकारले राइट अफ वे नतोकेका हुनाले ब्याङ्कहरूसँग अस्ति मात्रै पनि सिडिओको अध्यक्षता हामी मिटिङ बस्यौँ। त्यो अब तपाईँहरूले चाहिँ जसले सरकारले तोकेको छैन भने तपाईँहरू राइट अफ वे 25 मिटर हो भनेर नभन्नुहोस्। जति बाटो बनाउने हो, अहिले मध्यपहाडले जम्मा 12 मिटर मात्रै बनाउँछौँ भनेको छ। 12 मिटर हो भने 12 मिटरभन्दा बाहिरको त्यहाँको स्थानीय उपभोक्ताहरूले आफ्नो जमिन त पाउनु पर्यो नि, उनीहरूले आफ्नो घर जग्गा संरक्षण गर्न पाउनु पर्यो। यदि होइन पाउने होइन भने त्यसको चाहिँ क्षतिपूर्ति पाउनु पर्यो। त्यति मात्रै कुरा हो। त्यसैले बाटोको विषयमा अवरोध छैन।
के छ यो चाँडै नै सुल्झिने अवस्थामा छ?
त्यो अब सल्झिने अवस्थामा छ। क्याबिनेटले निर्णय गर्नुपर्छ एउटा। अर्को ब्याङ्कर्सहरूले बाटोको मापदण्डै 12 मिटर मात्रै हो भने त 12 मिटर रोकेर अरू छोडिदिनुपर्छ। हामी त्यो अभियानमा छौँ, प्रारम्भ भइरहेको
मेयर साहब अलिकति अगाडि बढौँ। तपाईँलाई मैले अघि नै सुरुमै कुरो उठाएको थिएँ, तपाईँ निर्वाचित भएर आउनुभएको 2.5 वर्ष भयो। तपाईँले चुनावमा होमिरहँदाखेरि तपाईँले घोषणापत्र पनि निकाल्नु भएको थियो, तपाईँका चुनावी नाराहरू पनि थिए।
थियो।
के छ तपाईँले घोषणापत्रमा लेखेका चुनावी नाराहरू प्रतिबद्धताको साथ पुरा हुँदैछन् अथवा पुरा गर्नलाई केही कठिनाइहरू आएका छन्?
त्यो अब धेरै हुँदैछन्। मैले 5वटा कुरा मात्रै घोषणापत्रमा राखेको थिएँ। पहिलो के राखेको थिएँ मैले भने पहिला जनताहरूको स्वास्थ्य चाहिँ राम्रोसँग स्वास्थ्य सेवा पाउनुपर्छ भनेको थिएँ मैले। नागरिक स्वास्थ्य भयो भने नि अनि त्यसपछि शिक्षा लिन सक्छ, अरू आय आर्जन गर्न सक्छ। र हामी स्वास्थ्यको क्षेत्रमा सुन्दर बजार अस्पताललाई हामी व्यवस्थित गर्ने काममा धेरै काम गरेका छौँ। हिजोको अवस्थाभन्दा म निर्वाचित भएर आइसकेपछि सुन्दर बजार अस्पताल धेरै व्यवस्थित भएर गएको छ। एसडिसिएससँग समन्वय गरेर त्यहाँको नमुना अस्पताल एसडिसिएस नमुना अस्पताल भएर गएको छ। अहिले स्वास्थ्यको क्षेत्रमा सुन्दर बजार धेरै अगाडि छ भने दूर डाँडामा अर्को दूर डाँडा पिएससी जुन पहिलादेखिको अस्पताल थियो त्यो व्यवस्थित भएर निर्माणाधीन अवस्थामा छ। त्यसैले स्वास्थ्य भने मैले गाउँ गाउँका स्वास्थ्यहरूलाई सुधार गर्ने काम भइराखेको छ। दोस्रो स्वास्थ्यपछि शिक्षा हो हाम्रो भने शिक्षामा चाहिँ आमूल परिवर्तन गर्ने भनेर हिजो मात्रै पनि हामी शिक्षाविद विद्यानाथ कोइरालालाई ल्याएर सबै हेडमास्टरहरूलाई राखेर कसरी स्कुल सुधार्न सकिन्छ भनेर हामी विभिन्न चरणमा काम गरिराखेका छौँ। हिजोको भन्दा शिक्षा सुधार्ने काममा अगाडि बढेका छौँ, सुध्रिएको छ। तर एकैचोटि पूर्ण भएछ भन्दिनँ म, हामी सुधार गरेका छौँ। त्यहाँका सामुदायिक कलेजहरूलाई हामी नगरपालिकाबाट ग्रान्ट दिएर विकास निर्माणमा उनीहरूको शैक्षिक गतिविधि अगाडि लैजान लागेका छौँ। त्यस्तै त्यहाँको कृषि क्याम्पस छ, मैले अघि नै भने, त्यहाँका कृषि प्राविधिकहरू त्यो पढ्ने विद्यार्थीहरूलाई हामी गाउँ गाउँमा, सबै गाउँमा किसानको घरमा जाऊ भनेर हामी उनीहरूलाई प्रमोट गरिराखेका छौँ। केही पैसा दिन्छौँ हामी किसानको घर गए बापत विद्यार्थीहरूलाई, उनीहरूले चाहिँ रिसर्च गरे बापत हामी 8-10 हजार रुपियाँ एउटा विद्यार्थीलाई दिन्छौँ। त्यो कारणले पनि कृषि पढ्ने विद्यार्थीहरू गाउँ गाउँ गइराखेको अवस्था छ भने तेस्रो कुरामा उत्पादनसँग जोड्ने भने मैले हामी उत्पादन किसानहरूले अब उत्पादन गर्नुपर्छ भनेर उत्पादनमा गएँ। मेरो घोषणापत्रमै त्यसरी थियो। चौथोमा बल्ल पूर्वाधार, अरू साथीहरूले पहिलो पूर्वाधार भन्नुभयो, मैले मेरो प्रायोरिटीमा पूर्वाधार चौथो हो। र अहिले बाटो चाहिँ सबै वडा कार्यालयमा हिउँद बर्खै गाडी पुग्नुपर्छ, त्यो प्रारम्भ गरेका छौँ। अब लगभग 11 नम्बर वडा बाहेक अरू वडामा पुग्न लागेको छ, हामी पुर्याउँदैछौँ र यो 2 वर्षभित्र 11मा नि पुर्याउनुपर्छ भनेर म प्रयास गरिरहेको छु। र पाँचौँ अब पर्यटकीय दृष्टिकोणले तपाईँलाई अघि भने मैले दोराहरूको बस्ती, त्यहाँको गहती, चिसापानी होइन, तार्को कोट, बजारकोट जस्ता हिजोको ऐतिहासिक ठाउँ, कुन्छा गढी होइन, कुन्छा भन्च्याङ, भागीरथी मन्दिर, तोर्लुङ कालिका जस्ता हिसाबमा अब पर्यटकीय दृष्टिकोणले अगाडि बढाउनुपर्छ भनेर हामी त्यो पाँचौँटा कुरालाई लिएर अगाडि गइरहेका थियौँ र हामी त्यो प्रारम्भ गरिरहेका छौँ भने अर्को नागरिकहरू जन्मदेखि मृत्युसम्म सरकारको पहुँचमा रहनुपर्छ। हिजो हामीले सिंहदरबारको अधिकार गाउँमा ल्याउँछौँ भन्यौँ नि, मान्छे जन्मिँदाखेरि सिंहदरबारको अधिकार गाउँमा पायो कि पाएन, मृत्यु हुँदाखेरि सिंहदरबारको अधिकार गाउँमा पायो कि पाएन भनेर हामीले त्यो प्रारम्भ गऱ्यौँ। म सँगसँगै मेरो टिम निर्वाचित भएर आइसकेपछि हामीले गाउँ गाउँमा मलामीसहितको शव वाहन प्रारम्भ गऱ्यौँ। अहिले त्यो 753 पालिका कहीँ पनि छैन। तपाईँ 752 पालिकामा नभएको चाहिँ हामी सुन्दर बजार नगरपालिकाले मलामीसहितको शव वाहनको व्यवस्था गर्छौँ। हामी त्यो मृत्युसँग सबैलाई चाहिँ राहत होस् भनेर हामी त्यहाँ जोडेका छौँ भने जन्मदाखेरि महिला दिदीबहिनीहरूलाई हामीले एम्बुलेन्स चाहिँ जिल्लाभित्र जहाँ जाँदा पनि हामी एम्बुलेन्स खर्च नगरपालिकाले तिर्छ। छोरी जन्मनासाथ हामी छोरीहरूको अलिअलि हाम्रो समाजमा छोरा र छोरीको बिचमा भेदभाव आयो। अहिले आधुनिक युगले गर्दाखेरि त्यो भ्रूण हत्या गर्ने कुराहरू पनि वृद्धि भयो। त्यसैले त्यो नहोस् भनेर हामीले छोरी जन्मनासाथ 35 दिनभित्र जन्म दर्ता गरेर आउनुहोस्, हामी 2000 रुपियाँ छोरीको नाउँमा ब्याङ्कमा मुद्दती खातामा पैसा हाल्छौँ भनेर हामीले सुरु गरेका छौँ। यो दुई तिनवटा कार्यक्रमहरूले अहिले सबै व्यक्तिहरूलाई अत्यन्तै छोएको छ। त्यस कारणले हामीले हिजो चुनावको बेला भनेको कुरा सिंहदरबारको अधिकार हामी घरबाट दिन्छौँ भनेको चाहिँ हामीले प्रारम्भ गरेका छौँ। त्यो मानेमा पूर्ण भयो भन्दिनँ म, प्रारम्भ भयो हुनाले अब हिजो जो बसाइँ सरेर गएको थियो होइन, म त अब सुन्दर बजार फर्किनुपर्छ, मेरो गाउँ फर्किनुपर्छ, अन्यत्रबाट पाउने सेवा सुविधाभन्दा सीमित स्रोत साधनका बिच पनि सुन्दर बजारले नयाँ कार्यक्रम ल्यायो, हामीलाई जोडेको छ भन्ने चाहिँ नागरिकहरूले अनुभूति गर्नुभएको छ। त्यो कुरालाई हामी अरू बढी प्रारम्भ गरेका छौँ, प्रयास गरेका छौँ।
प्रयासमा हुनुहुन्छ।
हजुर
अलिकति के छ भने मेयर साहब, सुन्दर बजार नगरपालिकामा तपाईँसँग कुरो आएको छ कि छैन? हामीलाई जानकारीमा आएसम्म चाहिँ सुन्दर बजार नगरपालिकाले आफ्नो नगरपालिकाभित्र भएका सार्वजनिक जग्गाहरूको चाहिँ राम्रोसँग संरक्षित गर्न सकेन भन्ने आरोप पनि छ क्या तपाईँहरूलाई?
हजुर,
तपाईँको कानसम्म यो कुरा आइपुगेको छ कि अथवा तपाईँको नजरले त्यो ठाउँ देख्नुभएको छ कि छैन?
होइन आएको छ र नगरपालिकाले समिति बनाएर अघिल्लो वर्षदेखि हामी सार्वजनिक जमिन खोजी गरिराखेका छौँ, प्रयास गरेर हामीले अब तपाईँको यो सार्वजनिक पर्छ भनेर हामीले छुट्याइराखेका छौँ। अब भत्काउने चरणमा पुगेका छैनौँ। हामीले के भन्यौँ भने सार्वजनिक जमिन सबै वार्डमा हामीले अझै खोजेका छैनौँ, विशेष गरेर बजार एरिया जहाँ बढी त्यो चाहिँ हडप्ने काम भयो, सार्वजनिक जमिन प्रयोग गर्ने काम भयो, त्यो क्षेत्रमा हामीले तपाईँको यहाँ यहाँ सार्वजनिक छ है, तपाईँले घर बनाएको छ भने यो सार्वजनिकमा परेको छ भनेर हामीले त्यसको चाहिँ
किन एक्सनमा गएर भत्काउने त्यो जग्गा लिने गर्न सक्नु भएको छैन?
होइन, हामी पहिला त सिस्टममा जानु पऱ्यो नि। पहिला तपाईँको चाहिँ यो सार्वजनिक जग्गा तपाईँले चाहिँ मिच्नुभयो भनेर उसलाई जानकारी दिनु पऱ्यो।
उसले पाइसकेपछि अब हामी त्यो लगभग अब सार्वजनिक हामीले आइडेन्टिफाई गरेका छौँ। गरिसकेपछि अब हामीले दोस्रो चरणमा हामीले के भनेका छौँ भने तपाईँहरू आफै भत्काउनुहोस्, हामी किन कारबाहीमा जाने? मान्नुहोस् कुनै नागरिकले अथवा कसैले समूहले सार्वजनिक जग्गा कहीँ अतिक्रमण गरेको छ भने यही हामीले गल्ती गरेछौँ, स्थानीय सरकारले यो चाहिँ भनेको छ भने चाहिँ रियलाइज हुन लागेको छ। हामीले अस्ति गएको 8-10 दिन अगाडि सार्वजनिक सुनाइ थियो, सार्वजनिक सुनाइमा पनि त्यो कुरा राख्यौँ र अब बिस्तारै उहाँहरू आफै भत्काएर जानुभयो भने हामीले बल प्रयोग गर्नु पर्दैन, होइन पर्यो भने फेरि त्यो प्रारम्भ हुन्छ। हामीले त्यो पनि प्रयास गरेका छौँ, त्यसैले हामीले जानकारी गराएका छौँ। अब बिस्तारै त्यो बाटोमा हामी गइराखेका छौँ।
अब पनि भत्किएन भने तपाईँहरू आफै भत्काउने प्रयासमा हुनुहुन्छ।
अहिले त्यो त अन्तिम चरण त भत्काउनुपर्छ। हामी त सकेसम्म नागरिकहरूलाई अधिकार सम्पन्न बनाउँ।
यसमा सुनिन्छ क्या मेयर साहब, कतिलाई पार्टीको दबाब आयो, कतिलाई चाहिँ कुनै सङ्घ संस्थाको दबाब आयो होइन, के भयो भित्र आन्तरिक कुरा अनेक होलान्, त्यसले गर्दाखेरि चाहिँ स्थानीय तहले चाहिँ आफ्नो सार्वजनिक चाहिँ आफ्नो माताहतमा ल्याउन सकेका छैनन् भन्ने आरोप छ क्या। तपाईँलाई मात्रै होइन कि अन्य ठाउँमै त्यही छ।
होइन, त्यो त छ, मुलुकभरि छ, त्यसमा नि सुन्दर बजारमा नि केही छ। तर अब हामी स्थानीय सरकार यहाँलाई के विश्वास दिलाउन चाहन्छु भने हिजो पार्टीबाटै गएर निर्वाचित हुने पद्धति छ। निर्वाचित भइसकेपछि त्यहाँ पक्ष प्रतिपक्षको परिकल्पना छैन, सबै सत्तापक्ष हो, त्यहाँ प्रतिपक्ष भन्ने नै छैन स्थानीय सरकारमा। सबै मिलेर कसरी अब नगरको चाहिँ विकास गर्ने, स्थानीय सरकारको विकास कसरी गर्ने, स्थानीय सरकारलाई कसरी मजबुत बनाउने भन्ने छ, हामी प्रयासमा छौँ।
के छ पार्टीबाट के दबाब त्यस्तो आउँछ?
त त्यस्तो छैन, मलाई त पार्टीबाट अहिलेसम्म दबाब छ भन्ने नै मैले अनुभूति गरेको छैन।
अलिकति हामी तपाईँसँग अब केन्द्र सरकार प्रदेश सरकारतिर जोड्यौँ, के छ माथिबाट तपाईँहरूलाई पालिकाहरूलाई तपाईँले अपेक्षा गरे अनुसारको सहयोग भएको छ कि छैन?
त्यो त एकदमै न्यून छ। विशेष गरेर गण्डकी प्रदेशले हेऱ्यो भने अब 1-1.5 करोडको मात्रै पैसा दिने। हामीसँग पालिकामा सुन्दर बजार जस्तो कम आय स्रोत भएका पालिका, आन्तरिक आय स्रोत हामीसँग छैन। हामीसँग सुन्दर बजारमा हाइड्रो छैन, 72-72 छैन, वन जङ्गलबाट आउने रोयल्टी आउने सम्भावना छैन भने स्थानीय आम्दानी के हुन्छ भन्दा छैन। त्यस्ता पालिकाहरूमा गण्डकी प्रदेशले सबै पालिकालाई हेर्ने दृष्टिकोण एउटै रह्यो। सबै पालिकालाई बराबर अनुदान दिएर पालिका चल्दैन। धेरै इन्कम हुने पालिका र थोरै इन्कम हुने पालिका छुट्याउने काम प्रदेश सरकारले गर्न सकेन। त्यो मानेमा एउटा मैले प्रदेश सरकारलाई भने सङ्घीय सरकारमा स्थानीय सरकारले सिफारिस गरेका योजनाहरू नपरिकन त्यो चाहिँ के हुन्छ, उसको आफ्नो व्यक्तिगत प्रभावको आधारमा, कसैको चाहिँ भनसुनको आधारमा योजनाहरू खल्तीबाट पर्ने गरेका छन्। त्यो पद्धतिले हाम्रो विकास हुँदैन। मेरो सङ्घीय सरकारलाई पनि अनुरोध के हो भने स्थानीय सरकारमा हामी बहस गर्छौँ, सबै वडामा कुन वडामा के चाहिन्छ, कहाँ पुल चाहिने हो, कहाँ बाटो चाहिने हो, कहाँ कृषि क्षेत्र हो, त्यहाँ किसानहरूलाई प्रमोट गर्नुपर्ने हो, त्यो स्थानीय सरकारले अझ भन्यो भने वडाले चिन्दछ, सबै केन्द्रले त चिन्दैन। पहुँचका आधारमा योजना आयो भने के हुन्छ भन्दा यो मैले ल्याएको, सांसदले ल्याएको, मन्त्रीले ल्याएको भन्ने खालको चाहिँ प्रभावले हाम्रो विकास अगाडि जान सक्दैन। त्यो कुरा चाहिँ अहिले पनि छ, सङ्घमा पनि छ र प्रदेशमा पनि छ। त्यसको चाहिँ अन्त्य हुनुपर्छ र स्थानीय सरकारहरूले वास्तविक आवश्यकता के हो त्यो पालिकाको, त्यो त्यहाँबाट कार्यपालिकामा बहस गरेर कार्यपालिकाको निर्णय लिएर आऊ अनि हामी त्यहाँ सहयोग गर्छौँ भन्ने पद्धतिको विकास हो भने विकास निर्माण अगाडि बढ्न सक्छ।
मैले तपाईँलाई जोड्न खोजेको चाहिँ कहाँ भने मेयर साहब, यति बेला गण्डकी प्रदेश सरकारमा पनि तपाईँकै लमजुङ जिल्लाबाट चाहिँ दुईजना माननीयहरू मन्त्री हुनुहुन्छ, अनि तपाईँकै जिल्लाबाट केन्द्रमा पनि सूचना सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ मन्त्री हुनुहुन्छ।
हजुर,
अनि लमजुङ जिल्लाका पालिकाका नगर प्रमुखहरूलाई, गाउँपालिकाका अध्यक्षहरूलाई के सहयोग छ भने विकासको लागि चाहिँ पैसा माथिबाट पैसा चाहिँ ओहिरो गएको छ भन्ने कुरो बाहिर सुनिन्छ क्या। त्यो यथार्थ के रहेछ त्यो बुझ्न मैले तपाईँलाई क्वेसन राखेको
होइन, मैले त त्यस्तो अनुभूति नै गरेको छैन।
भने सुन्दर बजारलाई हेला गर्नुभयो उहाँहरूले?
अब मैले हेला गर्नुभयो कि अब माया गर्नुभयो उहाँहरूले बुझ्ने कुरा हो। गण्डकी प्रदेशको आर्थिक मामिला मन्त्री हुनुहुन्छ, एकदमै मेरो साथी नै हुनुहुन्छ। अर्को मन्त्री हुनुहुन्छ वन तथा वातावरण मन्त्री हुनुहुन्छ, त्यस्तै सङ्घीय मन्त्री हुनुहुन्छ सूचना सञ्चार मन्त्री, सरकारको प्रवक्ता। तर उहाँहरू मन्त्री भएको कारणले सुन्दर बजारमा यो योजना आयो, यो पैसा आयो, भन्ने मैले चाहिँ अहिलेसम्म अनुभूति गरेको छैन।
तपाईँको लबिङ राम्रोसँग पुगेन कि त मेरो सर?
अब पुगेन होला, मैले त्यो नि स्वीकार्छु, तर मेरो चाहिँ कुरा के हो भने मेरो व्यक्तिगत हिसाबबाट लबिङ गरेर मलाई योजना दिनुहोस् भन्दिनँ। स्थानीय सरकारले, मैले अघि नै भनेको छु, स्थानीय सरकारको कुरा के हो, स्थानीय सरकारले के निर्णय गरेको छ, त्यो निर्णयको आधारमा योजना दिनुहोस् भन्ने मेरो मन्त्रीज्यूहरूसँग आग्रह हो। त्यसैले मेरो व्यक्तिगत लबिङले मैले अघि भने पहुँचका आधारमा योजना हालेर मुलुकको विकास हुँदैन, त्यो कारण पहुँचको कुरा छोडिदिनुहोस्। आवश्यकताको आधारमा स्थानीय सरकारले के भन्छ, त्यहाँको वडा सरकारले के भन्छ, त्यो आवश्यकताको आधारमा योजनाहरू जानु पर्यो। मैले के अनुभूति गरिरहेको छु अहिले भन्नु होला भने अब सङ्घीय मन्त्रीजीले कति योजना हाल्नुभएछ, कति प्रदेशको मन्त्रीजीहरूले हाल्नुभयो, डुप्लिकेसन छ, कति स्थानीय सरकारले नै हालेको छ। एउटै ठाउँमा स्थानीय सरकारले पैसा हालेको छ, त्यो आवश्यकता हो भनेर त्यहाँ चाहिँ प्रदेशका मन्त्रीजीहरू पैसा हाल्नुहुन्छ स्थानीय सरकारसँग समन्वय नगरिकन, अनि सङ्घीय सरकार पैसा हाल्छ त्यहाँ समन्वय नगरिकन। एउटा ठाउँमा 3टा बजेट जान्छ, अर्को ठाउँमा कति पनि जाँदैन। त्यो 3टा बजेट गएको ठाउँमा सही रूपमा काम भयो कि भएन त्यो अनुगमन
भनेपछि तपाईँको कुरो चाहिँ के भने तिनवटा सरकार छन्, त्यो तिनवटा सरकारमा चाहिँ एक आपसमा तालमेल नभइकन आफ्नै हिसाबले बजेट गयो र आवश्यक पर्ने ठाउँमा बजेट गएकै छैन, कति ठाउँमा एकै ठाउँमा तिन ठाउँमा बजेट पहुँचको आधारमा पर्यो भन्ने कुरा भयो।
मिलेन। हो हो पहुँचको आधारमा गयो। पहुँचको आधारमा जाँदाखेरि स्थानीय सरकारले आफूले अनुगमन गरेर त्यसको सम्पूर्ण काम गर्छ। सङ्घले र प्रदेशले दिएको योजनाहरू हामी अनुगमन गर्ने मात्रै हो, हाम्रो हातभित्र रहँदैन। जब रहँदैन अनि त्यसपछि स्थानीय सरकारले, हामीले नगरपालिकाले मान्नुहोस् एउटा बाटो निर्माण गर्नुहुन्छ भने त्यही पैसाले हामी 100 मिटर नगरपालिकाको पैसाबाट काम भएको छ भने प्रदेशको पैसाले जम्मा त्यति पैसाले 50 मिटर हुन्छ, सङ्घको पैसाले चाहिँ 40 मिटर हुन्छ भने विकासको कुरा के हो त नि? त्यसैले वान डोर सिस्टमको डेभलप हुनुपर्छ, अनि मात्रै हामी विकासमा सब नागरिकहरूसँग पहुँचमा पुग्छौँ भन्ने मेरो दृष्टिकोण हो।
भनेपछि तपाईँले भन्नुको पालिकाहरूलाई चाहिँ अलिकति पावरमा चाहिँ कम बनाइयो, आफ्नै ठाउँको विकास गर्नलाई पनि माथिको मुख ताक्न पर्ने भयो भन्न खोज्नुभएको।
त्यो त निश्चितै हो, त्यो मात्रै होइन, मेरो त अझ के भने मन्त्री चाहिँ आफ्नो पालिका प्रति उत्तरदायी भयो, आफ्नो निर्वाचन क्षेत्रप्रति मात्रै उत्तरदायी भयो। त्यसैले मुलुकको मन्त्री हुनु पर्यो नि। म चाहिँ अहिले हाम्रो मुलुकको चाहिँ प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। केपी ओली उहाँ झापाबाट प्रतिनिधित्व गर्नुहुन्छ भने उहाँ त 77 जिल्लाको प्रधानमन्त्री हो। उहाँले झापा हेर्नु हो भने त मुलुकको प्रधानमन्त्री कसरी भन्ने? अर्को मन्त्री कुनै मानुसको सूचना तथा सञ्चार मन्त्री उहाँ लमजुङको मात्रै मन्त्री हुनुभयो भने त भएन नि, उहाँ त 77 जिल्लाको सूचना तथा सञ्चार मन्त्री हुनु पर्यो। त्यस्तै गण्डकी प्रदेशको आर्थिक मामिला मन्त्री लमजुङको हुनु भएन, गण्डकी प्रदेशको 11 जिल्लाको मन्त्री हुनु पर्यो। त्यस्तै वन तथा वातावरण मन्त्री उहाँ चाहिँ त्यो हुनु पर्यो। मेरो चाहिँ भनाइ त्यो
तर यहाँ त के आएको कुरो भने सूचना सञ्चार मध्ये लमजुङको मात्रै नहेरिकन उहाँले कोला सथारलाई मात्रै हेर्नुभयो भने।
होइन, त्यो त निश्चित हो। त्यही भएर मैले भने निर्वाचनमुखी मात्रै हुनुभयो के मन्त्रीहरू। मन्त्रीहरू अर्को निर्वाचन मैले कसरी जित्ने, जनतालाई उहाँहरूको आवश्यकता के हो त्यो दिन्छु नभनिकन, त्यो नदिइकन अर्को पटक यो मान्छेलाई उसमा उसले भनेको चाहिँ पहुँचका आधारमा योजना हालिदियो भने भोलि मलाई भोट हाल्छ भन्ने क्रममा मात्रै मन्त्रीहरू हुनुभयो। यो चाहिँ पोलिसी चेन्ज हुनु पर्यो भन्ने मेरो माग हो।
अब के छ तपाईँले गर्न मन लागेको काम हो, यो बजेट मेरो पालिकामा बजेटको आम्दानीको स्रोत कम छ, माथिबाट आउनु बजेट आएको छैन, यस्तो अलिक पूर्ण रूपमा बजेट पैसा हुन्थ्यो भने मैले बजेट चाहिँ परिचालित गर्न पाउँथेँ नि, यस्तो काम बनाउँथेँ, मेरो गर्थेँ, नगरपालिकाले यस्तो बनाउँथेँ भने त्यस्तो योजना केही छ तपाईँसँग?
होइन, मैले भनिनँ स्वास्थ्य हाम्रो अहिले पनि आम नागरिकहरूले जुन क्वालिटीको स्वास्थ्य पाउने हो त्यो पाएको छैन। हामीले डक्टरलाई चाहिँ हामीले हायर गर्न पाउने हो भने हामी यति पैसा दिन्छौँ, तिमी मेरो पालिकामा 24 घन्टा सर्भिस गर भनेर हामी डक्टरलाई भन्नुपर्ने। आज अहिले विभिन्न जिल्लाहरूमा हेर्नुभयो तपाईँ, सबै पालिका हेर्नुभयो भने सबै पालिकामा डक्टरहरू बस्दैन। किन बस्दैन भन्दा उनीहरू सहर केन्द्रित छन्, त्यो गाउँ केन्द्रित बनाउनु पर्यो। एउटा सबै सहरमा बस्ने डक्टर र गाउँमा बस्ने डक्टरलाई समान सेवा सुविधा, अथवा गाउँमा बस्नेलाई बढी दियो भने गाउँमा जान्छ, त्यहाँको नागरिकले सर्भिस पाउँछ।
त्यस्तै शिक्षाको क्षेत्रमा हेऱ्यो भने आज सहरी क्षेत्रका विद्यालय र ग्रामीण क्षेत्रका विद्यालय फरक छन्। हामी विद्यार्थीको अनुपातमा शिक्षक दिन सकेका छैनौँ ग्रामीण भेगमा। अनि शिक्षक 2 जना दिने 5 जनाको चाहिँ पढाऊ भनेर क्वालिटीयुक्त एजुकेसन हुन्छ कि हुँदैन भन्दा भइराखेको छैन।
त्यो जस्तो शिक्षा, स्वास्थ्य, पूर्वाधारको कुरा तपाईँले जोड्नुभयो नि, म तपाईँलाई अलिकति डिपलीमा जान्छु।
हजुर
जस्तो अघि तपाईँले सुरुमा उठाउनु भएको थियो सुन्दर बजार नगरपालिकाको दुर्नाडाको कुरा उठाउनुभयो, जहाँ चाहिँ लमजुङ जिल्लाको शिक्षाको लागि हब नै मानिन्थ्यो भन्नुभयो हो।
हजुर हजुर हो
त्यो ठाउँ त्यस्तो इतिहास बोकेको ठाउँ त्यसलाई फेरि पनि हो, अब यति बेला हामीले पनि सुनिन्छ दूर डाँडामा पढ्न जानको लागि चाहिँ कयौँ ठाउँबाट मानिसहरू चाहिँ त्यहाँ गएर पढिन्थ्यो अरे पहिला भन्ने बुझिन्छ।
हो
त्यो ठाउँमा अहिले पनि त्यही अवस्थामा ल्याउनको लागि त मुख्य योगदान त तपाईँहरूकै हुनुपर्ने होला नि, पालिकाले गर्नुपर्ने होला नि, तपाईँले पोलिसी ल्याउनु पर्ने होला नि, होइन र?
होइन, पालिकाले गर्नुपर्छ पोलिसी। त्यही भएर मैले भने कुन्छा शान्ति मावि जुन बेला गण्डकी साबिक गण्डकी अञ्चलको राम्रो विद्यालयमै पढ्थ्यो, जुन धुरोडाँडा 9 सालमा हाई स्कुल भएको ठाउँ जहाँ गण्डकी साबिक गण्डकी अञ्चलको एकदमै शैक्षिक क्षेत्र भएको ठाउँ, ती विद्यालयहरूमा अहिले शिक्षक दरबन्दीको अभावमा, विद्यार्थी कम भए भन्ने नाममा हामीले पूर्ण रूपमा शिक्षकहरू दिन सकेका छैनौँ।
हो।
किनभने हामीले नियुक्ति त्यहाँ शिक्षकलाई चाहिँ कर्मचारी नियुक्ति गर्दा पालिकाको आय स्रोतले पनि हाम्रो धान्दैन, त्यो खालको पनि समस्या छ। हामी सुधार गर्ने काम चाहिँ गरेका छौँ, तर पनि के हुन्छ भन्नलाई भने तल जहाँ भक्ति नमुना मावि बटेउडार छ, आदर्श बाल सुन्दर बजार छ, विद्याज्योति खरे छ, उनीहरू कहाँ विद्यार्थी खाँदा खान्छ, विद्यार्थीको अनुपातमा शिक्षक ल्याऊ भनेर त्यहाँको शिक्षक अभिभावकहरू आन्दोलन गर्नुहुन्छ, स्वाभाविक पनि हो। तर माथिको विद्यार्थीलाई अब हामी विद्यार्थीको आधारमा शिक्षक दिन्छौँ भन्यो भने के हुन्छ? पुग्दैन। अर्को अलिक क्वालिफाइड टिचर दुर्गम गाउँमा गएर बस्न चाहँदैन। हामी उसलाई पनि अलिक बढी फेसिलिटी दिएर तिमी गाउँमा बस, किनभने त्यो त बस्दिनु पऱ्यो नि भनेको छौँ। मैले त अर्को पनि के भनेको छु, 5 वर्ष एक ठाउँमा बसेको शिक्षक रोटेसनमा अन्त जानुपर्छ भने, तर राज्यको पोलिसी त्यो बने होइन। 30 वर्ष एउटै स्कुलमा बसेर जागिर खाएर पेन्सन निस्कँदाखेरि के हुन्छ, उनसँग नयाँ कुरा आउँदैन। मैले त भने 5 वर्ष तपाईँ अन्त जानुहोस् भन्यो भने अहिले मुलुकको नीति नभएको कारणले के गर्छ, त्यहाँ आन्दोलनमा आउँछ। मैले अहिले पनि कतिपय दिन भोगेको छु, एउटा विद्यालयबाट अर्को विद्यालयमा शिक्षक सरुवा गर्नु पऱ्यो, म के कारणले सरुवा भएँ, अर्को 30 वर्ष त्यहाँ बसेको छ, ऊ सरुवा भएन, म सरुवा हुनु पऱ्यो भन्ने आन्दोलन हुन्छ। तर हाम्रो दृष्टिकोण के हो भने शिक्षा सुधारिदिनुपर्छ, स्वास्थ्य सुधारिनुपर्छ। उत्पादनसँग चाहिँ हिजो हामीले मेरो हजुरबाले धान रोपेर निर्वाह गर्नुभएको थियो भने अहिले धान खेतीलाई चाहिँ आधुनिक तरिकाबाट खेत रोप्नु पर्यो होइन, औजारीकरण चाहिँ हामीले त्यही अनुरूप दिनु पर्यो, मल बिउका चाहिँ सुविधाहरू त्यसै अनुसार हामीले व्यवस्था गर्न पर्यो। त्यो सबै कुरा गर्नलाई के चाहियो? स्रोत चाहियो। त्यो स्रोत चाहिँ त्यही भएर स्थानीय सरकारलाई सङ्घले प्रदेशले कति दिने हो, एकमुष्ट दिएर योजना तिमी बाँड, तिम्रो विकास तिमी गर भन्यो भने हामी योजना डुप्लिकेसन गर्दैनौँ, नम्बर 1। नम्बर 2, जहाँ आवश्यकता हो जुन कुरालाई चाहिँ प्रायोरिटी दिएर जान सक्छौँ त्यो कुरा गर्न सक्छौँ। त्यति बेला सङ्घीय सरकारले चाहिँ हामीलाई यति सहयोग गर्यो, प्रादेशिक सरकारले यति सहयोग गर्यो, हामी यति सहयोग गऱ्यौँ भने त्यो भागबन्डा हामी देखाउँछौँ नि, त्यो कुरा हुन सकेको छैन। त्यसै कारणले मुलुक जुन रूपमा अगाडि जानुपर्ने, हामीले सङ्घीयताको चाहिँ जुन प्र्याक्टिस गऱ्यौँ नि, अब त हामी झन्डै झन्डै 8 वर्ष प्र्याक्टिस गऱ्यौँ। सङ्घीयता कार्यान्वयन भएको नि 8 वर्ष हो नि। 8 वर्षमा रिटर्न के खोज्ने हो त नि? अब तपाईँले विश्वमा हेर्नुभयो भने अरू विकसित मुलुकहरूमा 8-10 वर्षमा त कैयौँ कुरा फड्को मार्छ त। हामी 10 वर्षमा जहाँको त्यहीँ नै हुने हो, नयाँपन दिएनौँ भने नागरिकले परिवर्तनको कुरा कहाँनिर खोज्छ? के परिवर्तन खोज्दैन उसले, परिवर्तन नपाएपछि ऊ विद्रोहमा जाँदैन।
भनेपछि के देशलाई संहिता आवश्यक रहन्छ भन्न खोज्नुभयो?
होइन, सङ्घीयता आवश्यक छ, तर सङ्घीयता कार्यान्वयनको पक्षमा सही रूपमा कार्यान्वयन भएन। सङ्घीयताको चाहिँ जुन हामीले परिकल्पना गऱ्यौँ त्यो कुरा राम्रो छ, तर बजेटमा सङ्घीयताको कुरा भएन। बजेट पहुँचको आधारमै गयो, हिजो जुन शैलीमा थियो त्यही नै भइरह्यो। त्यसैले सङ्घीयता सबै क्षेत्रमा हुनु पर्यो। मेरो चाहिँ यहाँहरूलाई दृष्टिकोण। अहिले वनमा जानुभयो भने वन अहिले चाहिँ सङ्घीयता चिन्दैन। अनि किसानले चाहिँ त्यहाँ एउटा चाहिँ रुख बाटोमा परेको छ, घरको आँटा रुख छ, त्यो रुख काट्न परेको छ, वनले स्वीकृति दिँदैन, स्थानीय सरकारले त्यो काट्न सक्दैन। यदि तपाईँले काट्नुभयो भने अर्को छिमेकीले गएर चाहिँ मुद्दा हालिदियो भने तपाईँलाई वन मुद्दा लाग्छ। यो अवस्था के हो त भन्दा हामीले सङ्घीयता त ल्यायौँ, सङ्घीयता कार्यान्वयन गर्ने काममा ढिलासुस्ती भयो। बजेटमा पनि हामी सङ्घीयता ल्याएनौँ, भाषणमा सङ्घीयताका कुरा गऱ्यौँ, बजेटमा सङ्घीयता अनुरूप हामी जान सकेनौँ भन्ने चाहिँ मेरो सार हो।
मिया साहबलाई अर्को पनि मेरो एउटा जिज्ञासा के छ भने, जस्तो धेरैजसो पालिकामा सुन्छौँ हामी नगर प्रमुखको र कार्यकारी प्रमुखको यी दुईजनाको चाहिँ तालमेल नमिल्नाले चाहिँ नगरपालिकाको विकासमा काम कारबाहीमा चाहिँ अवरोध आएको छ भनेको छ।
हजुर,
सुन्दर बजारमा के छ यो अवस्था?
मैले त त्यस्तो त फिलै गरेको छैन। सुन्दर बजारमा मेरो झन्डै यो 2.5 वर्ष बित्यो, मेरो चाहिँ प्रमुख प्रशासकीय अधिकृत र मेरो बिचमा अहिलेसम्म तालमेल नमिलेको पनि छैन।
कतिजना प्रशासकीय अधिकारीसँग तपाईँको
दुईजना जानुभयो, अहिले तेस्रोमा भर्खर आउनुभएको छ।
त्यसो?
त्यस्तो समस्या छैन एउटा। अर्को जननिर्वाचित प्रतिनिधि उपप्रमुख वडा अध्यक्षहरूको बिचमा पनि त्यस्तो विभेद छैन। मेरो वार्डमा धेरै योजना जान पर्यो भन्ने कुरा वडा अध्यक्षले भन्ने स्वाभाविक हो, होइन? उपप्रमुख पनि त्यही जनताबाट निर्वाचित भएर आएको, म पनि त्यहीबाट आएको भन्दा उपप्रमुखले होइन मैले भने ठाने योजना पाउनु पर्यो भन्नु पर्यो भन्ने स्वाभाविकै हो। तर हामी त्यो सबै कुरालाई सँगै बसेर छलफल गर्छौँ। प्रमुख प्रशासकीय अधिकृतसँग पनि हामी छलफलमै छौँ र मैले त्यस्तो अनुभूति गरेको छैन।
मैले यहाँ आउने हाम्रो जनप्रतिनिधिलाई सोध्ने गर्छु कि मेयर साहब, तपाईँ निर्वाचित भएर आइसके पछाडि तपाईँलाई सुन्दर बजार नगरपालिकाका तपाईँका मतदाताहरूले कृष्णप्रसाद कोइराला हाम्रो मेयर साहब भइसके पछाडि यस्तो काम गर्नुभयो भनेर तपाईँ अब मेयरबाट पछि जाँदाखेरि पनि उहाँहरूको मन मुटुमा बस्न सक्ने यस्तो काम के गर्नुभएको छ?
हजुर, होइन, मैले लगभग अघि नै भने, एउटा चाहिँ मलामी सहितको शववाहन जो घरमा चाहिँ लास पर्दाखेरि कोही आफन्तजन उसको चाहिँ विदाई गर्दा उसले अहिले भर्खरै आर्थिक अभाव हुनसक्छ, मलामी सहित घाटमा लगिदिन्छु।
निःशुल्क शववाहनको व्यवस्था गरिदिनु भयो मलामी सहित।
मलामी सहित शववाहन मात्रै होइन, बसमा होइन मलामी हिँडेर जान नसक्ने भयो।
के गाउँघरमा मलामीको अवस्था पनि भयो?
अब दुरो डाँडाबाट पाउँदी जान हिँडेर जाँदा 2 घन्टा लाग्छ, 2 घन्टा हिँडेर जान।
ए, मलामी जानको लागि बसको व्यवस्था।
मलामी जानको लागि शवसहित राखेर मलामी घाटमा जान्छ, शवको अन्तिम दाह संस्कार गरेर मलामी घर पुर्याइदिन्छ। त्यो चाहिँ नगरपालिकाले गरेको छ एउटा।
अर्को छोरीको लागि कुरा गर्नुभयो।
अर्को छोरीको लागि कम्तीमा अब यो छोरीको भ्रूण हत्या गर्नु पर्यो अथवा छोरीको र छोराको विभेद भयो, त्यो कुराहरू अन्त्य भएछ। अर्को सुत्केरी हुँदाखेरि महिलाहरूले पाउने चाहिँ हजुर यो मेरो कार्यक्रम हो, थिएन, यो थिएन, यो चाहिँ म आएपछि भएको यो तिनवटा कुरा।
यी चाहिँ तपाईँकै कार्यकालमा भयो, तपाईँभन्दा अगाडि जनक मिश्रको कार्यकालमा होइन?
अब म आएपछि अर्को हिजोकैदेखिकै विकासका चरण कम्तीमा किसानहरूले राहत पाए, उनीहरूको उत्पादन चाहिँ अब बिक्री गरिदिन्छु भन्ने चाहिँ यो त 6 महिना नि भएको छैन, यही भदौ 12-14बाट सुरु गरेको।
भनेपछि यो हाट बजार नि तपाईँकै कार्यकालमा आएछ।
त्यसैले हाट बजार सुरु भयो। त्यसैले अब कम्तीमा हाम्रो उत्पादन यहीँबाट नगरपालिका हामी आफै बेच्छौँ पहिलो, मैले बेच्न सकिनँ भने नगरपालिका त्यसको जमानी बसिदिन्छ, त्यो चाहिँ उपलब्धि भयो। अर्को चाहिँ अब हामीले चाहिँ अरू योजना विशेष योजनाहरू दिइराखेका छौँ। जुन दुरो डाँडामै मैले अघि भने पण्डित तोयनाथको चाहिँ शालिगलाई चाहिँ अगाडि लैजाने, त्यहाँसम्म बाटो पिच बनाउने होइन, हरेक वडा कार्यालयसम्म 12 महिना बाटो पिच गर्ने। अनि हामी योजनाहरू हिजो नगरपालिकाबाट सम्झौता हुन्थ्यो, हामी अहिले वडाबाट सम्झौता गर्छौँ। गाउँको मान्छे नगरपालिका सिन्दुरेको मान्छे, तपाईँलाई सुन्दर बजार नगरपालिकाको 11 नम्बर वडा भने 11 नम्बर वडाको मान्छे नगरपालिकामा जान गएर ऊ बेलुका घर फर्किँदा 1000 रुपियाँ खर्च हुन्छ, गाडी भाडा मात्रै तिरेर। तर त्यो योजना वडामै सम्झौता हुन्छ भने उसले सुविधा के पायो? अन्त वडाबाटै मैले सबै सुविधा पाएँ भन्ने कुरा त्यहाँ।
मैले एउटा कुरा सुनेको थिएँ कि मेयर साहब, कतिको सत्यता हो तपाईँको मुखबाट सुन्न चाहेँ। सुन्दर बजार नगरपालिकाको मेयर नगर प्रमुख चाहिँ खासै मिडियामा आउन चाहनुहुन्न, आफ्नो हिसाबले काम गर्नुहुन्छ, कामको नि त्यति प्रचारबाजी नगर्ने भन्नुहुन्छ र खुसी काम मात्रै गरिरहनुहुन्छ, खासै प्रचार गर्नु पर्दैन, मान्छेले आफैले अनुभूति गर्ने हो, जनता स्थानीय जनताले अनुभूति गरिहाल्नुहुन्छ नि, किन बाहिर प्रचार गर्ने भन्ने मानसिकता लिनुभएको छ भन्ने कुरा सुन्छ। यो सत्यता हो या?
त्यसमा केही सत्यता होला। तपाईँलाई मसँग जति पनि तपाईँ जुन बेलादेखि सम्पर्कमा हुनुहुन्छ, मेरो कुरा के हो भने काम चाहिँ गर्दै गएपछि, हुन त अहिलेको युग प्रचारको युग हो भन्ने पनि छ, प्रचार आफसे आफ कामले गर्छ भन्ने मेरो दृष्टिकोण हो। त्यो मानेमा म धेरै सञ्चारकर्मीहरूसँग, मेरो उहाँहरूको विरुद्धमा होइन, सञ्चारकर्मीहरू म तपाईँ चाहिँ एउटा मिडियामा राम्रोसँग काम गर्नुभएको छ, तपाईँ खोजमूलक पत्रकारिता गर्नुपर्छ भन्ने मेरो मान्यता। मैले यो यो गरेको छु भनेर भन्नुभन्दा तपाईँले के गरेको छ कृष्ण कोइरालाले भने सुन्दर बजारमै गएर त मेरो एब्सेन्समा तपाईँले खोज्नुभयो भने अनि त्यसपछि यो कुरा राम्रो भएर छ, यो नराम्रो भएर छ भनेर तपाईँले मूल्याङ्कन गरिदिए हुन्थ्यो भन्ने दृष्टिकोण मेरो हो। त्यो मानेमा म सञ्चारकर्मीहरूसँग, सञ्चार जगतसँग अलिकति पछाडि छु।
प्रायः जसो मेयर साहबहरू चाहिँ अलिक प्रचारमुखी हुनुहुन्छ नि, तपाईँ चाहिँ त्यसमा ठ्याक्कै उल्टो हुनुहुँदो रहेछ। ठिक छ, हजुरको सफल कार्यकालको शुभकामना दिन्छौँ र जाँदा जाँदै हामी अन्त्यमा आइपुगेका छौँ। के छ तपाईँका नगरवासीहरूलाई त्यस्तो भन्नुपर्ने कुरा मैले केही सोध्न छुट्याएँ कि?
होइन, अब नगरवासीहरूलाई सोध्न भन्दा पनि नगरवासीहरू उत्पादनमा जोडिनुहोस्, धेरैभन्दा धेरै उत्पादन गर्नुहोस्। हाम्रो चाहिँ जमिन बाँझो राख्न हुँदैन। हामी विदेश गएर मात्रै कमाउँछौँ भन्ने सोच होइन। गाउँघरमै आफन्तहरूसँग, आफ्नो घर परिवारसँगै बसेर जीवन जिउने काम गर्नको लागि म नगरवासीहरूलाई अपिल गर्दछु।
हस्, हामीलाई समय दिनुभयो, कार्यक्रममा आइदिनु भयो, हजुरलाई धन्यवाद।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद मेरो पनि यहाँलाई।
दर्शकबिन, हामी कार्यक्रम निदान टकको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले सुन्दर बजार नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद कोइरालासँग सुन्दर बजार नगरपालिकाको विषयमा कुराकानी गऱ्यौँ। हस् त, आजलाई यति नै। अर्को हप्ता अर्को नयाँ अतिथिको साथ उपस्थित हुनेछौँ। आजलाई भने म सुभाष पौडेललाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।